Entertainment. Don't forget to like and subscribe.
रहेको मेरो प्रहरी प्रशासनलाई निर्मलाको हत्यारा पत्ता लगाउनलाई केले रोकेको छ? कि बोल्न पर्यो हरिया नोटले हामीलाई छेकेको छ, होइन भने निर्मला पन्तको बलात्कारीलाई सार्वजनिक गर्न पर्यो। हाम्रा डीआईजी साहेब बेला बेलामा बरबराउनुहुन्छ, यो प्रहरी एसियाकै टप छ रे। अलिकति नैतिकता छ भनेदेखि राजीनामा दिनुहोस्। हरेक दिन आमा दिदीबहिनी नेपालका 77 जिल्लामा निर्मलालाई न्याय दे भनेर आन्दोलन गरिरहँदा यो सरकार सुन्दैन। महिलालाई कमजोर नसम्झिनुहोस्। विगतमा नाला पानीको युद्ध लड्ने महिला पनि हामी जस्तै नारी हुन्। हजारौं चुल्ठा बाटेका नारीहरू तयार छन् यो छातीमा गोली खानका लागि। र प्रहरी प्रशासनले धेरै ठुलो कुरा नगरे हुन्छ भन्ने बेलामा प्रहरी मेरो साथी भन्ने न्याय माग्दाखेरि ताकी ताकी छातीमा गोली हान्ने लाज लाग्न पर्ने हो तपाईँहरूलाई। हाम्रो करबाट, हाम्रो घाँसबाट अनि हाम्रै सुरक्षामा खटिएका हाम्रा प्रहरी साथीले हामीले न्याय माग्दाखेरि तपाईँहरूलाई गोली हान्ने आदेश कसले दियो? आज हाम्रो छोरी लुटिएकी छ, भोलि हाम्रो छोरी लुट्नेले तपाईँको छोरीलाई बाँकी राख्दैन, त्यो सोच्नुहोस्। र यी महिला दिदीबहिनीलाई जसका नाकमा फुली छन् ती फुलीलाई कमजोर नसम्झिनुहोस्। यी फुलीले डीआईजीको काँचको फुली झार्नलाई कुनै आइतबार लाग्दैन। अब हामीले कहिलेसम्म आन्दोलन गर्न पर्ने हो? म यहीँबाट हाम्रा एसपी महोदयलाई भन्छु, अझै कति छोरी चेली लुटिन पर्ने हो, अझै हामीले कहिलेसम्म आन्दोलन गर्न पर्ने हो, अनि तपाईँको दिमागको ढोका खोल्ने हो। र म के भन्न चाहन्छु भने हाम्रो यो आन्दोलनले एउटा इतिहास रच्नेछ। त्यसैले कञ्चनपुरवासी हो, जबसम्म निर्मला पन्तको हत्यारालाई सरकारले सार्वजनिक गर्दैन, हामी गल्ली गल्लीमा यो निकम्मा सरकारका विरुद्ध आन्दोलन गर्नुपर्छ। 3 करोड नेपालीको मागलाई व्यवस्था गर्दै एउटा बलात्कारीलाई संरक्षण गर्ने सरकारलाई कुरीकुरी भनौँ। यदि सरकारमा नैतिकता थियो भने बलात्कारपछि हत्या हुने निर्मला पन्तले न्याय पाउने कि नपाउने? आज दैनिक प्रहरीको तथ्याङ्क अनुसार दैनिक 3 देखि 4 वटा बलात्कार हुन्छन्, तर बलात्कारका केस दर्ता हुन्छन्, तर महिनामा 200 देखि 300 बलात्कार हुन्छन्। यिनै प्रहरी प्रशासन हुन्। यो ढोकामा जाँदा कि पीडितका आवाज नसुन्ने, कि पीडितका केस दर्ता नगर्ने, पाएदेखि उल्टै त्यो पीडित बहिनीलाई यौन दुर्व्यवहार गर्ने यिनै प्रहरी प्रशासन हुन्। त्यसैले हाम्रो रक्षक कहिलेकाहीँ भक्षक भएर आउँछ भने यी हात, यी पाखुरा यिनका विरुद्ध लड्नुपर्छ। यो जनताको आन्दोलनलाई यदि यो दुई तिहाईको सरकारले कमजोर ठान्छ भनेदेखि यही गर्भबाट जन्मिएका हो यो सरकार। यी आमाको आँसुले तिमीहरूलाई पोल्नेछ। आज त्यो बाघले निर्मला पन्तलाई खायो। यो देशमा डीआईजी प्रधानमन्त्री कसैका छोरी सुरक्षित छैनन्, उनीहरूलाई भ्रम छ, मेरो छोरी सुरक्षित छ भनेर भ्रम छ, त्यो भ्रम तोडिदिनुहोस्। अब हामीले 33% का लागि हरेक ठाउँ ठाउँमा आन्दोलन गर्यौं, अब बलात्कारीलाई फाँसी हुनुपर्छ भनेर लड्नुपर्छ। अब कञ्चनपुरवासीले इतिहास रच्ने बेला आएको छ। अब हामी निर्मला पन्तलाई न्याय दिन चुक्यौँ भने हाम्रो आत्माले, हाम्रो मातृत्वले अनि निर्मलाको आत्माले।
धिक्कार्ने छ। त्यसैले म के भन्छु भने हामीले सरकारलाई सशक्त रूपमा जवाब दिनुपर्छ। अहिले हामीले शान्तिपूर्ण तरिकाले आन्दोलन गरेका छौँ। यिनै चुल्ठा आमाहरूले भोलि हातमा हतियार लिएर सडकमा आयो भने जिम्मेवारी प्रहरी प्रशासनको हो। हामीले इमान्दार तरिकाले निर्मला पन्तको हत्यारालाई सार्वजनिक गर भन्दा सरकारले सुन्दैन भनेदेखि हामी न्याय र एसपी साहब, भोलि हामीले योभन्दा सशक्त रूपमा आन्दोलन।